ये देशको जान्छ भैया बोले ये देशको जान्छ भैया।
गाउँमा आए बेला चाहिए बेला मात्रै बोल्ने रहेछन् राउटेले।
चाहिए बेला गहुँ ल्याऊ दिदी, चामल ल्याऊ दिदी, तरकारी ल्याऊ भन्ने मात्रै भन्नु, बोलाउने नबोलाउने।
तपाईँहरू पनि उहाँ नबोल्नु होला क्या।
हामी अब गएपछि बोल्नौँ, अब हजुर गएपछि हामी घरतिर बोल्दैनौँ अब।
यस्तो हुँदो हो कि डेरामा आएपछि मुखियाले भन्दो कि यहाँ मान्छेसँग नबोल भन्दो होइन, त्यही भन्दो जस्तो लाग्यो क्या।
तपाईँहरूले बचाउन सक्नु भएन?
सक्नु भएन।
के भन्नुभयो अन्तिममा त्यहाँले? मर्ने बेला के भन्नुभयो?
मन अब के भन्नु होइन, अब मऱ्यो चाहिँ आमा रुयो, अब त्यो अब गाड्यो नि त, अब त्यस्तै गर्छ।
अनि त्यो ठाउँ छाड्नुभयो तपाईँले?
बाँदर त वनमा हुन्छ होइन, बाख्रा भयो कुखुरा भयो, छोटा त्यो गाउँबाट चाहिँ किन ल्याउनुपर्छ।
हे बेलखेतका बिया बेलखेत बोले खेलो।
कति वर्ष भयो? कति वर्ष?
15 वर्ष भयो।
15 वर्ष भयो। अनि यो यहाँ राख के तिमी 15 वर्ष भयो, अब कति वर्ष उमेरमा बिहे हुन्छ केटा मान्छेको?
20-25मा हुन्छ।
20-25मा?
हो।
अनि तिमीले कति वर्षमा गर्ने त?
मैले गर्ने त त्यो 20-25मा हो।
20-25मा? किन त्यो अब नगर्ने बिहे?
नगर्ने।
गर्न मन लाग्दैन?
लाग्दैन।
अनि कसलाई बिहे गर्ने, कोसँग बिहे गर्ने? कोसँग बिहे गर्ने सोच छ?
कोसँग बिहा गर्ने सोच छैन, आफ्नै बगालमा हो।
आफ्नै बगालमा? अनि अरूले तिमीलाई मन परायो भने बिहे गर्ने कि नै? गाउँलेले मन परायो भने बिहे गर्छौ कि नै त?
गर्दैन, गर्दैन।
किन त?
गर्दैन, दुनियाँहरूसँग गर्दैन।
गाउँलेले त मन
आफ्नै आफ्नै यो हामी कजल भयो, म राजको सोइरहेको छु होइन, त्यस्तो इष्टमूर्त हुन्छ होइन, आफ्नै बगालमा के।
ए तिमी कल्याल हो? अनि कल्यालले कल्यालसँग बिहे हुन्न?
हुन्न।
अनि कति वर्षमा ठ्याक्कै 20-22 वर्षमा गरेर कि कति वर्षमा?
20-22मा पनि कोही मान्छे गर्छ होइन, त्यो 25-30सम्म नि त्यो कोही मान्छे त्यो 30सम्म गरेर पुगे पनि गर्छ बिहा।
अनि बिहे गरेपछि कहाँ जाने त घुम्न?
नै बस्ने जनतासँग।
अनि तिमीले मन पराएको छौ कि नै अहिलेसम्म कसैलाई? को को भएको छ बिहे गर्न उमेरको?
अहिले मन परेको छैन।
अहिले त सम्झनालाई त धेरैले चिन्छ नि, तिमीले के भन्नुपर्छ?
दिदी हो, दिदी।
दिदी भन्नुपर्छ। अनि सम्झनाको पनि बिहे हुने बेला हुन लाग्यो नि?
बिहाउनु बिहा लागेको छैन, पछि हुन्छ बिहा।
ए अनि तिमीले त त्यो बिबिसीमा रक्सी मागे भएर तिमीलाई त धेरैले चिने नि।
नाल शिवको त मै
नि? किन चिने जस्तो लाग्छ तिमीलाई?
चिने होइन, त्यो त त्यो सानोमा हो।
सानोमा हो। अनि रक्सी खान्छौ अहिले पनि?
बुझ अहिले खान्छ कि होइन, आजभोलि त यो त्यो सबै खान्छ नि त।
सबैले खान्छन्? अनि तिमीले पैसा कति कमाउँछौ?
कमाउनु न पैसा।
हो।
आजभोलि यो कोसी मुडस भयो, यो त्यो गयो बनाएर चाहिँ लग्यात पनि त बिग्दैन।
कोसी मधेस बिक्दैन?
आन्टी एक केजी बनाइदिनु न छिटो,
कोसी मधेस बिक्दैन अझै?
बिग्दैन।
हँ? अनि तिमी कहाँसम्म गएको छौ घुम्नको लागि? सुर्खेत पुगेको छौ बजार?
सुर्खेत पुगेको छ, काठमाडौँ पुगेको छ, पोखरा पुगेको छ होइन, दाङ पुगेछ।
काठमाडौँ कोसँग गएको?
यो मेरो दाइ यो शिवराजसँग गएको।
अनि को कोसँग भेट भएको?
त्यो यस्तै त्यो यो सत्यदेवी बहिनीसँग भेट भएको थियो।
प्रधानमन्त्रीलाई नभेटे?
भेटेन।
प्रधानमन्त्रीलाई भेट्ने मन छ कि छैन?
मन छ।
के भन्ने मन छ?
अब के भन्ने मन छैन होइन, अब जनताले यो भुक बनाएर आँट्यो त क्या गर्ने त, अब भट्टाउन्न भनेको।
अनि राउटे समुदायको माग के छ यति बेला? माग के छ?
माग अब क्या छ, अब यो चामलै हो।
चामलै हो।
यो चामल त चामल भएसम्म खुसी हुने थियो त जनता त। चामल लगाएर चाहिँ हिजो गाउँ गयो, खाना खाएर बोकी हिजो गाउँ गयो होइन, आज पनि त्यस्तै गाउँ गएछ कोही कोही मान्छेहरू नखाएर त्यो हैरान भएछ त जनताले त।
अनि रक्सी त धेरै खाइन रहेछन् नि त।
उनीहरू
नि? रक्सी त धेरैले खाइन रहेछन्।
रक्सी त धेरै खान्छ, मैले पनि खान्छ।
तिमीले पनि खान्छौ? अनि एउटा राउटेले जीवनमा कतिजनासँग बिहे गर्छ? एउटैसँग बिहे हुन्छ? बिहे कतिजनासँग हुन्छ बिहा?
बिहा एकजनासँग हुन्छ,
एकजनासँग? अनि
बुढाबुढी मात्रै गर्छ होइन बिहा,
बुढाबुढी। अनि बिहे भइसकेपछि बुढाबुढी सँगै हो बस्ने?
सँगै बस्छ,
कुन एउटै पालमा कि अथवा परिवारसँग हो?
नै परिवार नै एउटै यो सुत्तै घर बनाएर चाहिँ त्यो त्यहीँ बस्छ बुढाबुढी।
अनि त्यस्तो लाज हुन्छ कि हुँदैन?
लाज त हुँदैन त होइन।
तिमी पढ्न मन लाग्छ कि नै? पढ्न किन?
पढ्न मन लाग्दैन,
पढेर ठुलो मान्छे भइन्छ नि,
राउचे त पढ्न मन लाग्दैन त।
किन नपढ्ने त?
अब राउचे यो पुर्खादेखि त नपढ्दै नपढ्दै आएर चाहिँ अब नपढ्ने त होइन। पुर्खाको त्यो चलन नछोड्ने हो नि त,
अब सरकारले घर बनाइदिन्छु भन्दा घरमा बस्छौ कि बस्दैनौ त?
बस्दैन।
बस्दैन। घरमा त बस्नुपर्छ है, जङ्गलमा त असुरक्षा हुन्छ।
तपाईँलाई त्यस्तो त्यो ठुल्ठुलो बजार सहर छ नि त, ठुल्ठुलो यो अफिसहरू यो ठुल्ठुलो घर छ नि त, तपाईँलाई त्यहाँ बस्न मन लाग्छ राउचे जङ्गलमा बस्न मन लाग्छ त?
अब जङ्गलमा त असुरक्षा हुन्छ नि त, साँप आउन सक्छ, जङ्गली जनावर आउन सक्छ। तिमीलाई असुरक्षा हुन्न जङ्गलमा?
हुँदैन।
अनि
राउचेले त त्यो बाघ भयो, भालु भयो होइन, सब स्याल भयो होइन, त्यो राउचे केही पनि गर्दैन। सरप भयो होइन वनको के, त्यो राउचे केही गर्दैन।
तिमी काठमाडौँ गएर प्रधानमन्त्रीलाई भेट्ने मन छ कि छैन?
छ त, छ भनेको नि त होइन त,
अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ?
थाहा छैन। अब मजा चाहियो त ठुलो त पेटै छ नि त, खाना नखाएर मान्छे बाँच्न सकिन्न त,
भत्ता अझै आएको छैन तपाईँहरूलाई?
आएको छैन।
किन आएको छैन त?
खै त्यो गुनासो गाउँपालिका खेमास उसले त्यहाँ भत्ता ल्याएकै छैन होइन। भत्ता त त्यो के बोल्छ भयो होइन, त्यो अर्को के अर्को मान्छे नि त, अर्को मन्त्री के पनि त ल्याउँछ ल्याउँछ भन्थ्यो, अस्ति पुरा त्यो चामल ल्याउँछ भनेर चाहिँ चामल ल्याएन।
अनि खाना नखाएर भोकै बसेको दिन छ कि छैन तपाईँहरूको?
खाना नखाएर त अब त्यो भोकै त यो भोकै छैन होइन। यस्तै यस्तै गाउँमा जाने पिर्का मुडुस पिर्का भयो, मुडुस भयो, कोसी भयो, यस्तै यस्तै दिने, थोरै थोरै माग्ने खाने होइन।
अनि गाउँलेहरूले तपाईँलाई के भन्छ?
अब त्यहाँ त
गाउँलेहरूले तपाईँलाई राम्रो मान्छ कि तपाईँहरूलाई देखेर दिक्क मान्छ?
अब राम्रै मान्छ,
हो। अनि गाउँले केटीहरूले मन पराउनु त तपाईँलाई?
पर्दैन,
मन पराए बिहे गर्ने कि नगर्ने त?
गर्दैन
धेरैले त तपाईँलाई त धेरै राम्रो भन्छन् नि त।
भन्छ तर नगर्न गर्दैन राउचे।
भागेर बिहे गर्ने हुन्छ कि हुँदैन तपाईँहरूको चलन?
त्यो बाकेर हुँदैन राउचेले त मागेर गर्छ।
मागेर। गाउँमा माग्ने छैन तपाईँको इच्छा?
त्यो यत्रो के यत्रो यो यत्रो टोलीमा त्यो यो भगाएर लग्यो भने त्यो त्यसको आमा बाउ पनि आउँछ नि त, नजिक छ नि त होइन। राउचे त त्यो भगाएर काम गर्दैन, अगाडि आमा बाउ जान्छ, त्यहाँ पछाडि बिहा गर्छ।
तपाईँले कसलाई मन पराउनु भएको छ तपाईँको जातिमा अहिले?
अहिले मन परेको छैन होइन। आमा बाउले यो बने भइसक्यो भने आमा बाउले अगाडि गयो भने के के हुन्छ
ए आमा बुवाले मन पराएपछि तपाईँले मन पराउनुहुन्छ।
हो।
अनि तपाईँहरू जङ्गलमा गुना बाँदर मार्न जाँदाखेरि कतिको असुरक्षा हुन्छ अथवा अप्ठ्यारो भिर पाखामा लड्ने डर हुन्छ कि हुँदैन?
भिड पाखामा त्यो लड्ने त्यो त त्यो हुँदैन।
तपाईँको एउटा साथी हुनुहुन्थ्यो नि अस्ति न, लड्नु भयो नि भिरबाट,
बिरुवा त त्यो टेकराज हो, टेकराज
टेकराज, के भएर लड्नु भयो?
त्यो बाँदर सार्दाखेरिमा हजुर मऱ्यो,
बाँदर चार्ने बेला अनि मर्नु भएन? कति घाइते हुनुहुन्थ्यो कि उपचारको क्रममा मर्नुभयो?
त्यस्तै नै मऱ्यो।
हो, कसरी खास
हो भिरबाट खसेर चाहिँ मऱ्यो मऱ्यो।
भिरबाट खसेर मऱ्यो? कति वर्षको हुनुहुन्थ्यो त्यहाँ?
त्यो 15 वर्ष थियो।
15 वर्ष। ए अनि तपाईँ जत्रै तपाईँको साथी?
म जत्रै हो।
ए कुन ठाउँमा हो? उहीँ दैलेखमा?
होइन माथि त्यो यो फेरि त्यो सुर्खेत जिल्ला हो। सुर्खेत ल्याउन न दार्केत भनेको छ कि माथि दार्केत के मचाला भन्ने छ नि त्यहाँ माथि मऱ्यो दार्केतमा।
अनि तपाईँहरूले बचाउन सक्नु भएन?
सक्नु भएन।
के भन्नुभयो अन्तिममा त्यहाँले मर्ने बेला के भन्नुभयो?
मर्नु अब के भन्नु होइन, अब मऱ्यो चाहिँ आमा रुयो, अब त्यो अब गाड्यो नि त, अब त्यस्तै गर्छ,
अनि त्यो ठाउँ छाड्नुभयो तपाईँले? अनि कसैको मृत्यु भइसकेपछि त्यो ठाउँ तपाईँहरूले छाड्नुहुन्छ?
सर्नुहुन्छ
किन छाड्नुहुन्छ नि?
सर्छ। त्यो मऱ्यो भने त्यो ठाउँमा नआउँछ नबस्ने।
ए
अब चाहिँ चेत्रो चेत्रो बोल्यो भने अब भयो होइन।
गीत गाइदिनु न त एउटा।
एउटा गीत पनि गाउने होइन, थोरै
गाउनु त, कस्तो मिठो गीत गाउनु ल।
सुन्न सुन्न त्यो गीत त गीत कुन गीत गाउने कि यो गीतै छैन त।
गाउनु ल, तपाईँको झ्याउरे गीत।
झ्याउरे गीत कसको झ्याउरे गीत गाउने त?
राउटेको झ्याउरे गीत क्या?
राउटे झ्याउरे गीत त म जान्न।
तपाईँले कलाकार को कोलाई चिन्नुहुन्छ? रेखा थापालाई चिन्नुहुन्छ?
चिन्छ।
अरू कसलाई चिन्नुहुन्छ हिरोमा?
हिरोमा अब कसले चिन्न सकिन्छ, रेखा थापा त चिन्न सकिन्छ।
के भन्नुहुन्छ रेखा थापालाई भेटेपछि? रेखा थापालाई भेट्ने मन छ?
मन छ, मन पनि छ। रेखा थापाले त्यो रेखा थापामा गए चाहिँ रेखा थापाले त चाहिँ त्यो कम्मलको एक गरी यो कम्मल दिएको थियो।
ए, रेखा थापाले कम्मल दिनुभएको थियो
काठमाडौँमा।
अनि अरू कोही कलाकार भेट्न आएको छैन?
त्यत्रो कुरा गरेको छैन।
के माग्नुहुन्छ तपाईँले अब कोही कलाकार आयो भने?
त्यो कलाकारमा त्यत्रो कुरा गर्छ होइन, हिजो कुरा गर्यो, हिजो होइन, हिजो कुरा गरेर चाहिँ हिजो 500 रुपियाँ सोधेर गएको थियो। हिजो आएको थियो पत्रकारहरू पनि होइन, त्यत्रो 500 रुपियाँ सोधेर गइसक्यो।
अनि
मैले त्यत्रो कुरा गरिसक्यो भने मैले यो त यो
रेखा थापा तपाईँलाई भेट्न आएपछि के भन्नुहुन्छ रेखा थापालाई?
नआउन त्यो
रेखा थापा भेट्न आएपछि के भन्नुहुन्छ रेखा थापालाई?
हजुर बिर्खे भाइले त्यत्रो कुरा गरिसक्यो भने होइन, त्यो 500 रुपियाँ मात्रै सोध्नु पर्ला। 500 रुपियाँ।
उहाँले त 500 माग्नु भयो के र, मसँग त म त सुर्ती खाने पैसा दिउँला भनेको थिएँ।
बिर्खे भाइले त्यत्रो कुरा गरिसक्यो भने होइन।
अब तपाईँहरूको चाडपर्व कहिले छ अब?
चाडपर्व त त्यो पछि हुन्छ,
पछि, अहिले हुन्न?
अहिले हुन्न। यो चैतको महिना, यो चैतको महिना लास्टमा।
के कुन चाड मनाउनुहुन्छ?
कुन चाड होइन, त्यो यो चैतै मान्छ।
चैते दसैँ? चैते दसैँमा रमाइलो गर्नुहुन्छ। अनि तपाईँहरूले खसी, कुखुरा, बाँदर कहाँबाट ल्याउनुहुन्छ?
बाँदर त वनमा हुन्छ होइन, बाख्रा भयो, कुखुरा भयो, त्यो गाउँबाट चाहिँ किनेर ल्याउनुपर्छ।
ए,
भयो होइन।
अनि तपाईँहरूले जाँड खानुहुन्छ नि, त्यो स्वास्थ्यको लागि फाइदा गर्दैन भन्ने थाहा छ कि नै?
अब त्यो खाजेर चाहिँ त्यो आफ्नो त्यो स्वास्थ्य त गर्दैन होइन। अहिले त्यो सुन्न, अब त्यो खाना चिज पनि होइन होइन, चाहिँ यो सिकेर चाहिँ अब यो खाना छोडेन भने कसरी यो खाना छोड्न सकिन्न कि, पहिले खाएर आएर चाहिँ अब खाना छोड्न सकेन होइन। बरु हल्का हल्का खाने भयो, बरु अर्को लिची भयो त्यो खाने, यो जाँड भयो होइन, लोकल रक्सी भयो होइन, त्यो अब आफ्नै गाउँमा पर्छ नि त होइन, त्यो त माल हो नि त।
बिरामी हुँदा के गर्नुहुन्छ?
बिरामी हुँदा आउँछ त यस्तै बस्छ, त्यो यस्तै जरबुटीहरू गर्छ र आउँछ।
तपाईँहरूलाई त मैले दैलेखमा पनि भेटेँ नि, गुराँसेमा।
गुराँसेमा।
बलाल साई कहाँ हुनुहुन्छ?
बलाल चाहिँ माथि छ। भयो होइन बा।
विद्या चापागाईलाई त चिन्नुहुन्छ? विद्या चापागाई बिबिसीको।
बिबिसीको विजय यो विजय चापागाई पनि चिनेको छैन।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हे बेलखेता बिया बेलखेता बोले खेल, हे बेलखेता बिया बेलखेता बोले खेल। सन्चै छ कि परानी आराम छ कि जिया उचका पनि ए सन छै छै के जे आराम भई के परानी हे सन छै छै के जे आराम छै के परानी बाबा से सन छै छै के जे बर्खामा चाहिँ सिमलको टुप्पो लाग्यो ए टुप्पो के बर्खामा सिमलको आउने क्या ए टुबलाको के बर्खामा सिमलको टुबो के भन्दा?
अर्को भन्नु।
टुबलाको के बर्खामा एउटा भन्दा त सिमलको साँच्चै हो कि छिटो आएन त नै। हे टुबलाको के बर्खामा सिमलको पत्रकारमा बाजन लाग्यौँ साँच्चै हो कि साँच्चै भन्न छौ कि भनौँ कि के भनौँ के भन त भन त टुबो आएन त के भनौँ त यति भइगयो अब हुन्छ।
लास्ट अन्तिम भाका
जो भनेको भन्छ कि अर्को भन्नु।
अन्तिममा अन्तिम भएको के भनौँ त्यो जाने थिएँ बिर्सेको त टुबो धेरै मान्छे भएन हो कि साँच्चै हो कि पत्रकारमा जान लाग्यौँ साँच्चै हो कि भनौँ। हे मिलेन
मिलिहाल्छ क्या गाउनुहोस्।
साँच्चै हो कि मिलाउनु गए पछि आलाई हाँगा टुबो लाग्यो हो कि साँच्चै हो कि भन त
कसले भन्यो लालीको बहिनी हो भनेर?
भन त भन
हामीसँग नबोल्ने लालीको बहिनी हो भन्छन्।
के टुबो आएन त क्या थै के भनौँ त साँच्चै हो कि
हामीसँग बोल्दैन।
होइन, मैले काटिदिन्छु त्यो त, आउँदैन।
भन त भन भन त टुबो लाग्यो हो कि टुबो आएको थियो त अघि टुबो लाग्यो हो कि
लालेको बहिनी हो, लालेको बहिनी हो म।
अघि पछि त आउन आउनु त
तपाईँ हामीसँग बोल्नुहुन्न? बोल्न मिल्छ?
साँच्चै साँच्चै भन्न छौ कि साँच्चै हो कि कर्म मेरो
ए हजुर,
कर्म यसो जन्मदिनको भाग पाएन कर्म यति यति हो कि
को? मेरो बुढा? मेरो बुढा त काम गर्न जानुभएको छ।
हे कर्म यसो के जन्मदिनको भाग पाएन हे कर्म यस्तो हो के जन्मदिनको भाग पाएन। हुन्छ अब
हस्, कति मिठो, कति मिठो स्वर, कति मिठो गाउनु हुँदो रहेछ। तपाईँको स्वरमा त जादु रहेछ। कहिलेदेखि गाउनु सुरु गर्नुभयो?
जमानाबाट।
हो, यो कस्तो भाका हो यो?
ठाडो भाका।
ठाडो भाका होइन? यो कर्णालीतिर पश्चिमतिर गाउने भाका होला।
हजुर
त्यसै
मिठो गाउनु हुँदो रहेछ। मलाई त एकदम भोक लागेको पनि मेटियो भोक।
कहाँबाट घर बाब्रू?
हाम्रो त हामी काठमाडौँबाट आएको हो, यो राउटेहरूलाई भेट्न आएको थियौँ।
काठमाडौँ गिदी आएनन् के अरे
राउटेहरू बोल्न मान्दैनन्, अब तपाईँहरूसँगै कुरा गरेर
जानु पर्यो।
जानु पऱ्यो।
जानु पर्यो।
आज हामी राउटे हेर्न पनि आयौँ, कसो हुन्छ के हुन्छ भनेर
राउटेको बिहेको
आजै आयो हामी
बिहेको हो भनेर हेर्न आएका हौँ। हामीसित बोल्नुहुन्न, बोले पनि
क्या
गाउँमा आए बेला चाहिए बेला मात्रै बोल्ने रहेछन् राउटेहरू।
चाहिए बेला गहुँ ल्याऊ दिदी, चामल ल्याऊ दिदी, तरकारी ल्याऊ भन्ने मात्रै भन्नु, बोलाउने नबोलाउने।
यहाँ चाहिँ बोलाउनु नबोलाइकन।
तपाईँहरू पनि उहाँ नबोल्नु होला क्या।
हामी अब गएपछि बोल्नौँ, अब हजुर गएपछि हामी घरतिर बोल्दैनौँ अब।
यस्तो हुँदो हो कि डेरामा आएपछि मुखियाले भन्दो कि यहाँ मान्छेसँग नबोल भन्दो होइन, त्यही भन्दो जस्तो लाग्यो क्या।
भन्दा नि के तिम्रो आफ्नै जात जस्तो
भन्दैन
जातै यस्तै होला
किन अझ के
चाहिँदासम्म बोल्ने, त्यसपछि नबोल्ने।
त्यही
त
एकै वचन बोल्ने क्या।
त एकै वचन बोल्ने बाख्रा कहिले पारी हन्डानेर।
राउटे बन्यो होला न। एक वचन बोल्ने भएर त राउटे बन्यो होला।
त्यही त जाउँ अब, गए जाउँ अब, जाउँ हुन्छ अब।
कहाँ क्या हाम्रो भाँडा बद्दा हाम्रो बाबु।
ल हजुर बाई बाई हुन्छ।
हुन्छ ल।